तुलसीजी, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
तपाईँहरू यो सीमा नजिकै बसिराख्नु भएको छ, अहिले यो मरिया घाट नजिकै एउटा चाहिँ भारतीय भूमिमा बसिराख्नु भएको छ।
हजुर
यसको तपाईँ साना हातहरु नेपाल भनेर पनि अघि हामी एउटा चाहिँ कुराकानी पनि भयो तपाईँसँग।
हजुर।
यसको बारेमा तपाईँ यहाँ वास्तवमा बस्नु किन भएको यो ठाउँमा?
यो ठाउँमा बस्नुको मेन कारण चाहिँ के छ भने हामीले बाहिरबाट सुनेको, योभन्दा अगाडि यहाँको भनौँ न लोकलहरूबाट यो ठाउँबाट त्यति अब टाइट चाहिँ छैन। अनि त्यसपछि यतातिरबाट महिलाहरू विशेष कामको लागि जाने र कामको उद्देश्य लक्ष्यहरू केही नै छैन, खोज्न जान लागेको। अनि उहाँहरू चाहिँ गएर कतिजना त अब अलपत्रै परेको भन्ने कुराहरू पनि यहीँको लोकलहरूबाट सुनियो। त्यसैले गर्दाखेरि भिजिटिङमा आएकोहरूले होइन, अब धेरै यो घाटबाट अरूभन्दा पनि अब खखोलाबाट पुलिसहरू पनि त्यहाँ बस्छ, यो ठाउँमा त्यति चाहिँ हुँदैन, अलिकति खुला पनि भयो। अनि नाउ लाग्ने भएको कारणले गर्दाखेरि पनि अलि त्यहाँबाट आवाजात बढी भयो भन्ने सुनेपछि, नत्र हामी खखोला मात्रै बस्थ्यौँ। त्यो सुनेर अनि ल ठिकै छ त, हाम्रो नेपाली चेलीहरू त्यसरी गइराखेको छ भने केही यता मानव बेचबिखन तथा चेलीबेटी बेचबिखनलाई अलिकति केही सुधारौँ होइन, अनि केही केही जनचेतना जगाउँ ताकि मानिसहरूले त्यो जनचेतना सुनेर अब हामी चाहिँ आफ्नै ठाउँमा काम गर्नुपर्छ र त्यो ठाउँमा गएर अब सबै बेचिन्छ भन्ने चाहिँ छैन र पनि कतिले दुःख पाएको छ होइन। त्यो ठाउँमा गएर अब लोभलाभले मान्छेहरूले फसाउँछ, लग्छ, बेच्ने कुराहरू पनि भइरहेको छ। त्यस कारणले गर्दा तिनी हाम्रो नेपाली चेलीहरू चाहिँ त्यो ठाउँमा गएर दुःखहरू नपाओस्, आफ्नै ठाउँमा जहाँसम्म हुन्छ गरेर खाउन् भनेर एउटा जनचेतनामूलक कार्यक्रम गरौँ र सचेतना बनाऊँ भनेर नै हामी यतातिर राखेको छ।
यो साना हातहरु नेपाल भनेपछि बालबालिका तथा महिला बेचबिखनमा पर्नबाट निरुत्साहित गर्नको लागि अथवा जनचेतना जगाउनको लागि स्थापना भएको र यो ठाउँमा तपाईँहरू त्यही कारणले बस्नुभएको छ।
हजुर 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 सर, हजुर एकदमै।
अब यो अघि तपाईँले भनिहाल्नुभयो, हामी अब बेचबिखनमा नभए पनि आपतमा नपरोस् भन्ने खाले परामर्श दिने पनि गर्नुभएको छ।
हजुर हजुर हजुर
यो गत आर्थिक वर्षमा 74-75को कुराकानी गरौँ, अब धेरै महिलाहरू आयो होलान्, कतिजनालाई उद्धार गर्नुभयो?
हजुर हजुर। हामीले अब उतातिर जाने त कतिजना छ, कुनै औषधि उपचारको लागि जानुहुन्छ, कुनै आफ्नो फ्यामिलीसँग घुम्नलाई पनि जानुहुन्छ। र त्यो क्रममा हामीले यो भनौँ न धरानदेखि अनि चितवन, नारायणघाट, सुर्खेत अनि यता यतातिरको यो अछाम साइडतिरको सबै गरेर अहिले हामीले 2074देखि 75 यो भदौसम्मको डाटामा हामीले लगभग 71जना हामीले उद्धार गरेको छ।
71जना महिला।
हजुर हजुर।
त्यसमा कति वर्ष उमेर समूहका छन्?
त्यसमा चाहिँ नि 13 वर्षदेखि लिएर त्यही 28, 35, 40सम्मको पनि
धेरै धेरै बालबालिका छन् यामा?
धेरै बालबालिका नै पर्छ यसमा, किनभने अब हामीले 18 वर्षदेखि मुनिकोलाई त बालबालिका नै भन्छौँ। उनीहरूको अब पढाइ सोद्धाखेरि अब 12-13 भन्छ होइन, हामी यति पढेको छ। अनि उनीहरूलाई सोद्धा अब किन त पढेको मान्छेहरू किन जान लागेको भन्दा अब यतातिर त अब कुनै रोजगारै छैन, त्यस कारणले गर्दा अब कोही मिट कम्पनीमा जान्छ भन्छ, अनि कुनै चाहिँ नि अब भनौँ न त्यहाँ गएर केही कामहरू पाउँछ राम्रो, अब रिसेसनहरूमा पनि पाउँछ, कम्पनीमा काम पाउँछ। त्यस कारणले गर्दा हामी त्यहाँ गएर केही पैसाहरू भनौँ न अब उता 8,000 कमाउँछ भनेपछि अब यताको र उताकोमा धेरै आइसिएनसीको कुराहरू गर्न थाल्छ। त्यही भएर अहिले चाहिँ नि हाम्रो यतातिरबाट जानेहरूमा त्यस पढेकै के भनौँ न अलिकति एजुकेसन भएको पढेको, अब यतातिर काम गर्नु अलिकति अप्ठ्यारो मान्ने, 2-4 हजारलाई अब पैसै नभन्ने त्यस्तो खालको नानीहरू चाहिँ विशेष जाने गरेको छ।
उद्धार गर्नुहुन्छ, उद्धार गरिसकेपछि तिनीहरूलाई के गर्नुहुन्छ? परिवारको जिम्मा लगाउनुहुन्छ?
यस्तो कस्तो भनेपछि जस्तै हामीले उद्धार गऱ्यौँ, उनीहरूले त आफ्नो घरको भनौँ न परिचय दिँदै मान्दैन कतिचोटि। अब पछि उनीहरूलाई सोध्दै जाँदा, परामर्श गर्दै जाँदा उनीहरूले के भन्छ भने अनि त्यसपछि मात्रै हो कि लास्टमा अब उनीहरूले केही नै गर्न दिएन भने त अब उसलाई त हामीले राख्नै पर्ने हुन्छ होइन। केही दिनसम्म राख्छौँ हामी, घरको ठेगाना दिएन भने। अब पछि बिस्तारै बिस्तारै उनलाई अब परामर्श गर्दै जाँदा अब ल ठिकै छ त भनेर आफ्नो घरको परिवारलाई दिनुहुन्छ। अनि कतिजना अब त्यस्तो छ हामीसँग अब राख्ने अलिकति अब ठाउँहरू त्यति नभएपछिको खण्डमा हामी टिकापुर इलाका प्रहरी कार्यालय भनौँ न महिला सेल छ, त्यहाँ म्याडमलाई पनि हामी त्यहाँ बुझाउने गरेको छ। उहाँको प्राय आफन्तहरू आउनुहुन्छ।
अब यो चेली चाहिँ त्यहाँ जाँदैछ, अलि अप्ठ्यारोमा पर्ने हो हगि, अब यिनीहरूलाई चाहिँ उद्धार गर्नुपर्छ भनेर पत्ता कसरी लगाउनुहुन्छ? जस्तो जानकारी कसरी लिने?
धन्यवाद। कस्तो भनेपछि जाँदै गर्नुहुन्छ है, मैले चिनेको चाहिँ छैन उहाँहरूलाई, तर यो काम गर्ने क्रममा जुन काममा बेसी गयो त्यसप्रति चाहिँ अलिकति मान्छेलाई आकर्षित भनौँ न त्यसको जानकारी चाहिँ भइहाल्छ। जस्तै जाँदै जाँदाखेरिमा अनि जो अलिकति अब आफ्नै तरिकाले गइराखेको छ उसलाई त्यस्तो केही छैन भनेपछि ऊ चाहिँ सरासर बोलाएको बेलामा कहाँ हो यता आउनु न भन्दा सोद्धा हामी यसो यसो ठाउँमा यसरी यसरी जान लागेको, अनि कसैले सोध्नु अब त्यसरी नै काममा गइराखेको छ, घरबाट भागेको छ, अब साथीकै अब कन्ट्याक्टमा गइराखेको छ, इन्डियामा राम्रो काम पाउँछ भनेर जान लागेको बहिनीहरूलाई बोलाएपछि अलिकति कता उनीहरूको नर्भस भइहाल्छ कि उनीहरू चाहिँ बोलाउँदा एउटा क्वेसन सोध्यो भने एन्सर चाहिँ भन्छ अलिकति, अनि अलिकति उसलाई अब त्यही कुराहरू सोध्दै जाँदा अनि त्यो कुराहरू चाहिँ अब कता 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 लम्बिन थाल्छ कि उनीहरूको ऊबाट नै थाहा, वेशभूषाबाटै, बोलीबाट, उनीहरूको अनुहारबाट नै त्यो कुराहरू चाहिँ थाहा भइहाल्छ। चोर मान्छे कस्तो हुन्छ होइन, अब त्यो त्यस्तो थाहा भइहाल्छ सर। त्यसरी त अब काम गर्ने क्रममा मैले पनि काम गर्न लागेको समथिङ 5-6 वर्ष भयो। अनि त्यस्तो अन्तरालमा अनि उहाँहरूलाई चाहिँ अहिले हेर्दा जस उहाँहरूको बोली, उहाँहरूको अलिकति भनौँ न अलिक हल्का डरा जस्तो, अलि आत्तिए जस्तो, त्यस्तो कुराहरू थाहा भइहाल्छ सर।
अब यी जो साना हातहरू नेपालले जानबाट मात्रै रोक्ने हो कि अथवा ती विपदमा परेका महिलाहरू अब भारतका ठाउँमा बेचिएका तिनीहरू पनि उद्धार गर्छ कि?
हजुर। कस्तो छ भनेपछि सर, उद्धार चाहिँ हामीले एउटा 2 वर्ष अगाडिको कुरा हो। हामी नाम चाहिँ नलिउँ, एकजना परिवार बहिनी हुनुहुन्थ्यो अनि उहाँले चाहिँ आफ्नै ठुली आमाले लिएर जानुभएको। अनि एकजना चौधरी भाइलाई साथीमा लिएर जानुभयो। जाँदा जाँदै उहाँले चाहिँ नि ल ठिकै छ तिमीले यहाँ बस, म तरकारी सरकारी किनेर आउँछु भन्ने कुरा गर्नुभयो। त्यो बहिनी त्यहाँ बस्दा त्यो उसको ठुली आमा चाहिँ गायब भयो। अनि त्यहाँ चाहिँ दुई चारजना देशीहरू आयो अनि उसलाई चाहिँ लिएर जाँदा त्यो केटालाई चाहिँ एउटा घरमा थुनेछ, केटीलाई चाहिँ एउटा। अनि उनीहरूले चाहिँ त्यसको मूल्य गर्न थालेछ त्यो केटीको। त्यो केटाले सुनेपछि मलाई टोइलेट लाग्यो भन्यो। त्यसपछि अनि चाहिँ बाहिर उसलाई निकाल्दाखेरि उसलाई एउटा पेन्टीमा मात्रै राख्यो, सर्ट प्यान्टहरू केही नै दिएन। अनि त यो 2 मिनटभित्र तँलाई मारिन्छ भनेपछि ऊ चाहिँ त्यसै दौडेछ। अनि यसो चोकमा अलिकति भद्र बढार्ने मान्छे रहेछ, अनि त्यहाँ गएर बस्दा अनि चाहिँ आत्तिएछ नि के भयो तँलाई भनेर उनीहरू चाहिँ पछि पछि आइराखेको रहेछ है डन्डा सन्डा लिएर। अनि उसले चाहिँ मलाई बचाउनु यस्तो भयो भनेपछि अनि उनीहरूले उसलाई गाडीमा हाल्दैछ, पुलिसलाई खबर गरेर पुलिसहरूले नै उसलाई महेन्द्र गाडीमा हालेर यहाँ आएपछि उसले हामीलाई खबर गर्यो। हामीलाई खबर गरेपछि हामीले हाम्रो सीमा एसएसबीलाई हामीले खबर गऱ्यौँ। अनि त्यसपछि फेरि हामीले अब तिकुनिया कोतवालीलाई खबर गरेपछि नि हामी उहाँहरूले नै हामीलाई धेरै सहायता गर्नुभयो। त्यो बहिनीलाई हामीले त्यहाँ निकालेर आएको पनि छ।
एउटा केस छ यहाँभन्दा अरू पनि।
त्यो पनि छ। अनि अर्को कुरा पनि अब कस्तो भनेपछि यहीँ बोर्डरकै कुरा गरौँ, यहीँ बोर्डरको कुराहरू यहाँको अब कतिजना हामी तिकुनिया जान लागेको छ भन्छ, बोर्डरकै हो, नजान दिउँ भने पनि सामान लिन जान लागेको छ, जान दिनुपर्ने हुन्छ। जाने क्रममा कसले के खुवाइदिएछ र ट्रेनमा हालेर उनीहरूलाई राजकोट पुर्याइदिएको रहेछ क्या। अनि त्यहाँ काम गर्ने क्रममा जब काम गर्दै गयो उनीहरूलाई खाना बस्न अलिकति अप्ठ्यारो, त्यसपछि केही दिनपछि उनीहरू चाहिँ बाहिर लाने भन्ने त्यहाँ कुराहरू भइराखेको रहेछ। अनि विवाह रहेछ त्यहाँ। अनि एकजनाले कसले मोबाइल चार्जमा राखेको रहेछ। अनि त्यो बहिनी त्यहाँ गएछ अनि चुकुन लगाएर अनि त्यो मोबाइल निकालेर आफ्नो दाइलाई फोन गरेछ। अनि त्यो नम्बर डिलिट गरिदियो। दाइ आएर हामी कहाँ खबर गर्नुभयो। अनि हामीहरू मिश्रा साहब डिएसपी साहब टिकापुरमा हुँदा अनि उहाँलाई खबर गरेपछि हामी फेरि तिकुनिया गयौँ। अनि त्यसरी त्यहाँको पुलिस स्टेसनबाट नै हामीले त्यो दुईजना नानीहरूलाई पनि लिएर आएको छ। यो गत के भन्छ पोहोर गएको वर्ष वैशाखको महिनामा उनीहरूलाई पनि हामीले उद्धार गरेर लिएर आएको छ।
अब तुलसीजी, एउटा कुरा, तपाईँहरू भारतीय सीमानाकामा बस्नु भएको छ, एउटा चाहिँ नेपाली चेलीहरू बालबालिकाहरू बेचबिखन नपरुन् भन्नको लागि सचेत गर्नको लागि यो ठाउँ बस्नु भएको छ कि यो ठाउँमा बसेर मात्रै जनचेतना जगाउन सकिन्छ त?
हजुर हजुर। यो ठाउँमा बसेर मात्रै जनचेतना त्यसरी त सबै ठाउँमा एक ठाउँमा बस्यो सबै ठाउँमा संसार हुन्छ भन्ने त्यो त छैन। र पनि हामी यो ठाउँबाट लिएर हामी जस्तो हाम्रो स्पोर्ट्सको हुन्छ।
जस्तो मैले भन्नु खोजेको यो सहयोगी हातहरू नेपालले अब सीमानाकामा बसेर मात्रै ओरिएन्टेसन गर्ने हो कि अब गाउँ गाउँमा पनि जनचेतना जगाउने हो कि के छ, के कस्ता कार्यक्रम छन् त?
हजुर। गाउँ गाउँमा कस्तो छ, हामीहरू चाहिँ अहिले चाहिँ हामी सीमामा मात्रै हो है, हामी सीमा मात्रै छौँ। र हामी अब एक दुई महिना अगाडि हामीले अलिकति यो भनौँ न आमा समूहहरूमा पनि बिस्तारै त्यो एक दुई ठाउँमा हामीले गरेको छ। किनभने योमा मात्रै नभएर त्यो समूहहरूमा गएर गऱ्यो भने उहाँहरूले पनि अरू चेलीहरूलाई मानव बेचबिखन भनेको यसो रहेछ अनि हामी चाहिँ यसो गर्नुपर्छ भन्ने कुरा तपाईँहरूले पनि अलिकति केही सुनाइदिनुहोस्। कसैको लहलैमा लाग्ने कुराहरू हुन्छ, धेरै पैसाको लोभहरू देखाउने कुराहरू हुन्छ, त्यो कुराहरूबाट बस्नुहोस् तपाईँहरू भनेर। अनि हाम्रो ट्र्याक्स भनौँ न त्योहरू छ है, अनि त्यो पनि दिने गरेको छ। धेरै चलाएको छैन हामीले। अहिले टिकापुर स्कुलमा पनि हामीले कार्यक्रम गऱ्यौँ, टिकापुर दुईवटा स्कुलमा कार्यक्रम गऱ्यौँ। अनि त्यसपछि अनि हामीले यता खखरोलाको स्कुलमा पनि एउटा कार्यक्रम गऱ्यौँ र आमा समूह दुई चारवटामा मात्रै भएको छ। र त्यो कुरा हामीले चाहिँ हामी पनि राख्यौँ कि त्यो कुरा, किनभने सीमा मात्रै नभएर अलिकति बाहिर समूहमा गऱ्यो भने अलिकति झन् भनौँ न मान्छेहरूको अलिकति जनचेतना होस्, उनीहरूले पनि अलिकति बुझोस् बेचबिखन भनेको के हो, त्यहाँ गएर मान्छेले कसरी फसाउँछ, यस्तो कुराहरू तपाईँहरू पनि अलिकति भनौँ न जानकारी दिनको लागि हामीले 2-3 महिना अगाडि हामीले पनि राखेको थियौँ एउटा कार्यक्रम। त्यसमा
तपाईँहरूले यसरी जनचेतना जोगाइरहँदा प्रत्येक वर्षको जुन उद्धार गर्नुहुन्छ महिलाहरूलाई, त्यसमा केही कमी आएको देख्नुहुन्छ?
कमी भन्नाले अहिले जुन पहिलाको अन्तरालमा र अहिलेको अन्तरालमा अलिकति कम आएको छ है। पहिले चाहिँ नि कति 90जना कतिजना थियो भने अहिले चाहिँ नि 70-72 भनेपछि अलिकति कमै भएको छ। मलाई लाग्छ जहाँसम्म धेरैजनाले बुझ्नुभयो कि होइन, अब बेचबिखन के हो, इन्डिया गएर काम गर्नु कसरी काम गर्नुपर्छ। कतिजना इन्डियामा काम गर्ने भन्छ, यहाँबाट लिएर दिल्लीमा लिएर खाडी मुलुकमा पनि गएको छ क्या। त्यस कारणले गर्दाखेरि अब जहाँसम्म अनि हाम्रो सोच के छ भने यो ठाउँमा मात्रै नभएर अलिकति ठाउँ ठाउँमा भनौँ न टोलमा यस्तो आमा समूहहरू विशेष अहिले समूहहरू हुन्छ, त्यसो ठाउँमा गएर उहाँलाई परामर्श गऱ्यो भने योभन्दा अझै केही रोकथाम हुन्छ कि भन्ने आशा चाहिँ।
अब यो भर्खरै अस्तिमा हिजो मात्रै कञ्चनपुरमा तपाईँको महिला बेचबिखन ओसार पसार भनेर चाहिँ त्यो एउटा चाहिँ नियन्त्रणको लागि एउटा अभियान नै चलाएको छ एउटा सङ्घ संस्थाहरूले गरे, दुईवटा संस्थाले।
हजुर हजुर हजुर।
तपाईँहरूले पनि त्यस्तो केही ओरिएन्टेसनको कार्यक्रम तत्काल के गर्नुभएको छ अहिले?
नै हाम्रो चाहिँ नि अहिले तत्कालै त्यो चाहिँ गरेको छैन है। अनि हामीले चाहिँ समूहमा चाहिँ गऱ्यौँ र अहिले हामीले भनौँ न त्यो ब्यानरै लिएर अनि त्यसरी चाहिँ हामीले गरेको चाहिँ छैन। योभन्दा अगाडि कुन चाहिँ संस्थाले यहाँ पनि टिकापुरमा गर्नुभएको थियो, त्यसरी चाहिँ हामी गएको चाहिँ छैन अहिले।
अब यति बेला अन्तमा छौँ तुलसीजी। अन्तमा एफएम रेडियो स्टार 95.3 मेगाहर्ज र युट्युबमा रेडियो स्टार टिभी मार्फत अहिले यो भिडियो हेरिराख्नु भएको सम्पूर्ण श्रोता तथा दर्शकहरूलाई महिला ओसार पसार बेचबिखन हुनबाट निरुत्साहित गर्न अथवा सम्पूर्ण जनचेतनाको लागि के भन्नुहुन्छ?
त्यसको लागि अब सम्पूर्ण जति पनि हाम्रो बालबालिकादेखि लिएर हाम्रो जति पनि महिलाहरू हुनुहुन्छ, हामीले के बुझ्नु पर्यो भने जस्तो कसैले पनि कुनै लोभहरू देखाउनुहुन्छ अनि कसैले प्रेम विवाह गर्नुहुन्छ, अनि प्रेम विवाह गर्नुहुन्छ त्यहाँ लगेर 1-2 महिना राखेर बेचिदिनुहुन्छ। कसैको भनौँ न अब त्यो कुराहरूमा चाहिँ नफसुन् अनि कस्तो खालको मान्छे अलिकति बुझेर मात्रै त्यो काममा चाहिँ अगाडि सरुन् भन्ने म चाहिँ सबै भनौँ न हाम्रो महिला दिदीबहिनी अथवा हाम्रा बालबालिकालाई म त्यो भनौँ न भन्न चाहन्छु।
व्यस्त बावजुद समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।